नमस्ते साथीहरू, आज चाहिँ हामी डेनमार्कको स्टुडेन्ट भिसामा आउँदाखेरि एउटा इम्पोर्टेन्ट कन्फ्युजन र इम्पोर्टेन्ट टपिक हो सबैको लागि हैन। स्टुडेन्टहरू जुन नयाँ आउन ट्राई गर्दै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ कि फाइनेन्सियल रिक्वायरमेन्ट यो एकदमै कन्फ्युज गर्छ कि कति चाहिन्छ, कति पैसा चाहिँ लाग्छ, कति खर्च लाग्छ, कति ब्याङ्कमा कति अमाउन्टहरू सो गर्नुपर्ने हुन्छ। सो आज चाहिँ म त्यसको बारेमा कुरा गर्छु र आफ्नो एक्सपिरियन्सबाट म तपाईँहरूको चाहिँ यो हैन कन्फ्युजनलाई चाहिँ हटाउने चाहिँ ट्राई गर्छु। सो कृपया यो भिडियो चाहिँ पुरै हेरिदिनु होला, नआत्तिकन हैन। अलिकति लामो नै हुन जान्छ भिडियो एक्सप्लेन गर्दाखेरि, सो पुरै भिडियो हेरिदिनु होला। फर्स्ट भनेको तपाईँलाई आफ्नो ब्याङ्कमा हैन सकेसम्म स्टुडेन्टकै नामको खातामा भए नै अलिकति बेटर हो। यदि अब स्टुडेन्टको नामको एकाउन्टमा छैन या त तपाईँको मम्मी या बाबाको हैन आफ्नो प्यारेन्ट्सको नाममा पनि छ या रिलेटिभ्स भन्नाले पनि प्यारेन्ट्सकै नाममा बेस्ट हो, रिलेटिभ्सहरूको नाममा नदेखाउनु होला। मम्मी या त बाबा दुईजनाको नामबाट कोही एकजनाको एकाउन्टमा छ भने तपाईँले जुन वार्डबाट हैन एउटा के भन्छ रिलेसनसिप सर्टिफिकेट बनाउनु भएको होला हैन, त्यो सर्टिफिकेटको थ्रु चाहिँ प्यारेन्ट्स हो भनेर देखिन्छ। र तपाईँको स्टुडेन्टको नाममा नभए पनि प्यारेन्ट्सको नाममा यदि फन्ड सफिसियन्ट छ हैन, तपाईँको अमाउन्ट छ ब्याङ्कमा भने त्योबाट पनि तपाईँले देखाउन मिल्छ। स्टुडेन्टकै नामकै चाहिँ चाहिँदैन। कतिपय कन्सल्टेन्सीहरूले हैन स्टुडेन्टकै नाममा चाहियो भनेर भन्छ। सो त्यस्तो खालमा अब त्यस्तो टाइममा हैन प्रब्लम भइरहन्छ कि अब यताबाट फन्ड उता गर्दाखेरि केही प्रब्लम भइदिन्छ कि भनेर एकैचोटि त्यत्रो अमाउन्ट अब यो अकाउन्टदेखि अर्को अकाउन्टमा सार्दाखेरि केही प्रब्लम होला कि भन्ने डर नै लागिरहन्छ मान्छेलाई। सो त्यस्तो चाहिँ केही गर्नु पर्दैन। जसको अकाउन्टमा छ हैन तपाईँको मम्मी या बाबा मध्ये दुईजना मध्ये कसैको एकैजनाको एकाउन्टमा भए पनि तपाईँले देखाउन मिल्छ। त्यसको लागि तपाईँले एउटा वडाबाट चाहिँ रिलेसनसिप सर्टिफिकेट हुन्छ, त्यो वडाहरूले बनाइदिन्छ। इङ्ग्लिसमै बनाउनु होला, त्योहरू त सबै कन्सल्टेन्सीले भनिहाल्छ कि इङ्ग्लिसमै चाहिन्छ भनेर। अब त्यो बनाइसकेपछि स्टुडेन्टको एकाउन्टमा नभए पनि प्यारेन्ट्सको एकाउन्टमा भए पनि त्यो चाहिँ भ्यालिड नै हुन्छ। सो अब कुरा गरौँ हामी कि फन्ड कति देखाउने त, कति अमाउन्ट हुनु पर्यो हाम्रो ब्याङ्क ब्यालेन्समा भन्दाखेरि तपाईँको 20 देखि 25 लाखको एउटा ब्याङ्क ब्यालेन्स सर्टिफिकेट निकाल्नुपर्ने हुन्छ। त्यो सर्टिफिकेट भनेको चाहिँ एक दिनको मात्रै फन्ड होइन, एक दिन राख्ने र त्यसको भोलिपल्ट चाहिँ ब्याङ्कले निकालिदिन्छ। जस्तो आजै फन्ड राख्यो भने आजै निकालिदियो भन्यो भने त्यो मिल्दैन रहेछ ब्याङ्कमा पनि। सो आज राखेपछि त्यो सर्टिफिकेट चाहिँ 24 आवर भन्छ कि त्यो 24 our cross भइसकेपछि चाहिँ या भनौँ न हामीले एक दिन भइसक्यो पैसा राखेको भने त्यसको भोलिपल्ट मात्र निकाल्न मिल्छ हामीले त्यो ब्याङ्क ब्यालेन्स चाहिँ। सो तपाईँहरूले ब्याङ्कमा गएर भन्नु होला कि मलाई यस्तो यस्तोको लागि चाहिँ चाहिएको छ, सर्टिफिकेट चाहिएको छ, उहाँहरूले हेल्प गर्नुहुन्छ तपाईँहरूलाई। यो सर्टिफिकेट चाहिँ 20देखि 25 लाखको बिचमा निकाल्दा नै हुन्छ। सो एक दिनको लागि चाहिँ चाहिएको हुन्छ। यदि तपाईँहरूसँग आफै फन्ड छैन भने ब्याङ्कहरूले पनि यो फेसिलिटी चाहिँ दिने गरेको छ कि तपाईँको एउटा मिनिमम एउटा भनौँ न सर्टेन ब्याज चाहिँ तिर्नुपर्छ, त्यो ब्याङ्कको चाहिँ चार्ज भन्छ उनीहरूले, सर्भिस चार्ज जस्तो। सो त्यो चाहिँ लिएर तपाईँको अकाउन्टमा एक दिनको चाहिँ फन्ड उनीहरूले देखाइदिन्छ, एउटा सर्टिफिकेट चाहिँ दिने गरेको छ। तपाईँहरूलाई चाहिँ धेरै दिनको लिनु पर्दैन। सो कन्सल्टेन्सीले अब होइन धेरैजना त हामी कन्सल्टेन्सीबाटै अप्लाई गर्छौँ। सो उनीहरूले चाहिँ अब होइन भिसा नआउन्जेलसम्म चाहिँ चाहिन्छ, राखिराख्नुपर्छ अकाउन्टमा पैसा, या त ब्याज लागे पनि ब्याङ्कबाट त लिइराख्नुपर्छ 2 महिनाकै भिसा नआउन्जेलसम्म टाइमको लागि भनेर भन्नु पऱ्यो भने पनि त्यो चाहिँ नगर्नु होला। त्यसले केही फरक पर्दैन, तपाईँको भिसालाई केही गाह्रो गर्दैन। वान डेको ब्यालेन्स सिट मात्र चाहिन्छ। तपाईँले एक दिनको ब्यालेन्स सिट निकालिसकेपछि त्यो फन्ड चाहिँ यदि ब्याङ्कबाट तपाईँले होइन सर आफ्नो नभएर ब्याङ्कको युज गर्दै हुनुहुन्छ भने मलाई एक दिनको लागि मात्र चाहिएको छ भनेर भन्नु होला र एक दिनको मात्र लिनु होला। यदि त्यो फन्ड तपाईँहरूको आफ्नै हो भने अब केही काम परेर युज गर्न मन छ भने युज गर्दा हुन्छ। सर्टिफिकेट निकालेपछि त्यो फन्ड चाहिँ ब्याङ्कमा तपाईँले डिपोजिट राखिराख्नु पर्दैन कि। सो ट्युसनको फीहरू पे गरिसकेकै हुन्छ हामीले होइन, त्योहरू चाहिँ गरिसकेर तपाईँले युज गर्दा हुन्छ क्या, आफूलाई चाहिने काममा खर्च गर्दा हुन्छ त्यो पैसा, त्यत्तिकै ब्याङ्कमा चाहिँ डिपोजिट राख्नु पर्दैन। सो 20देखि 25 लाखको निकाल्नु होला। र अब सर्टिफिकेट निकाल्दाखेरि त्यसमा करेन्सीको कुरा आउँछ होइन त, कुन करेन्सीमा निकाल्ने भन्दाखेरि हाम्रो नेपालको करेन्सी पनि त्यहाँ मेन्सन हुनुपर्छ। र डेनमार्कमा यहाँ चाहिँ हुन त यो युरोपियन मेम्बरको कन्ट्री हो, बट यहाँ युरो चाहिँ चल्दैन है। सो खासमा अब तपाईँहरूले निकाल्दाखेरि यहाँको आफ्नै डेनमार्कको करेन्सी छ, डिकेके भन्ने हुन्छ, सो डेनिस क्रोनर भन्ने छ, त्यसमा चाहिँ निकाल्नु होला। डिकेके र नेपाली दुइटैमा मेन्सन हुनुपर्छ कि नेपाली यति अमाउन्ट हाम्रो ब्याङ्कमा छ र डेनिस क्रोनरमा यति अमाउन्ट भयो, त्यो चाहिँ मेरो ब्याङ्क एकाउन्टमा छ भनेर चाहिँ त्यो देखाउनु पर्ने हुन्छ तपाईँहरूले होइन। अनि त्यो देखाएर एक दिनको सर्टिफिकेट चाहिँ त्यति मेन्सन गरिसक्नुपर्छ।
अब अर्को कुरा भन्दाखेरि तपाईँहरू यदि डिपेन्डेन्टमा आउँदै हुनुहुन्छ भने कति देखाउने त भन्ने हुन्छ, होइन? सो डिपेन्डेन्टमा आउँदाखेरि अब सिङ्गलको चाहिँ 20देखि 25 लाखको बिचमा हुन्छ। सो डिपेन्डेन्टको चाहिँ त्योभन्दा अलिकति बेसी नै देखाउनु पर्ने हुन्छ। म चाहिँ सिङ्गल भएको कारणले मलाई डिपेन्डेन्टको अलिकति आइडिया छैन, तर I guess double चाहिँ ठ्याक्कै पर्दैन, तर जस्ट भनौँ न 40% डिपेन्डेन्टको चाहिँ सिङ्गलभन्दा 40% चाहिँ बेसी अलिकति चाहिँ पर्न जान्छ, अलिकति अमाउन्ट हाई नै सो गर्नुपर्ने हुन्छ। अनि त्यसमा चाहिँ तपाईँको डिपेन्डेन्टहरूको चाहिँ त्यो सर्टिफिकेटले के हेल्प गर्छ भन्दाखेरि यहाँ भिसाको टाइममा चाहिँ गभर्मेन्टलाई, होइन, कि मैले काम नपाएँ या भनौँ म त्यहाँ गएर कामै गर्दिनँ भने पनि मसँग चाहिँ यति फन्ड छ कि म त्यहाँ पढ्न गएको हो, म स्टुडेन्ट हो, म काम नगरे पनि म त्यहाँ चाहिँ आफूलाई चाहिने खर्च चाहिँ म यहीँबाट नेपालबाट धान्न सक्छु, मेरो एकाउन्टमा यति पैसा छ, ब्याङ्क ब्यालेन्स छ भनेर 2-3 सालको आए पनि त्यो 2-3 सालकै देखाइराख्न जरुरी नै हुँदैन, एक वर्षको लागि मात्रै देखाउने हो कि खासमा त्यो फन्ड चाहिँ, कि मेरो एक वर्षको एक्सपेन्सेस जति पनि हुन्छ, मेरो खर्च छ, कलेजको फी छ, होइन, रुम रेन्ट भयो, अब यताउति भनेर त्यो सबै म चाहिँ एक वर्षसम्म चाहिँ आफ्नो पैसाले चाहिँ म बेहोर्न सक्छु, गर्न सक्छु भन्ने चाहिँ देखाउनु पर्ने हुन्छ गभर्मेन्टलाई। र त्यो जुन सर्टिफिकेट निकाल्नुहुन्छ नि, त्यसले देखाइदिइहाल्छ तपाईँको कि यति नै हाम्रोसँग फन्ड छ, यति हामीसँग फन्ड छ र हामी एक वर्षको त्यसमा चाहिँ कभर गर्न सक्छौँ। मन्थली कुरा गऱ्यो भने अफर लेटरमा मेन्सन हुन्छ कि एउटा, होइन, स्टुडेन्टको कि पर मन्थको एक्सपेन्सेस यति हुन्छ, सो यति चाहिँ तपाईँको अकाउन्टमा हुनुपर्ने, त्यस्तो कुराहरू पनि अफर लेटरमा पनि मेन्सन हुन्छ कि पर मन्थ कति हुन्छ भन्दाखेरि यहाँको डेनिसमा चाहिँ तपाईँको 6देखि 7,000 डेनिस क्रोनर भनेर त्यहाँ मेन्सन हुन्छ कि पर मन्थ यतिको खर्च पर्न जान्छ सिङ्गल स्टुडेन्टको लागि। र त्यो चाहिँ पर्छ है। यहाँ आएपछि तपाईँले, होइन, जुनसुकै ठाउँमा गएर पनि रेन्टहरू लियो भने अब रेन्ट हुन्छ, इलेक्ट्रिसिटीको कुरा भयो, त्यहाँदेखि हिटिङ वाटरहरूको चाहिँ बिलहरू पे गर्दा गर्दा तपाईँको 6देखि 7,000सम्म चाहिँ पर्न जान्छ जसरी पनि। सो अब रेन्टहरू भन्ने कुरा गर्दै भने चाहिँ आफू कस्तो ठाउँमा बसेको छु भनेर अलिकति तलमाथि पर्न जान्छ, तर त्यो एभरेज एउटा अमाउन्ट हुन्छ जुन कलेजले निकालेको हुन्छ र त्यही बिचमा हुन्छ हाम्रो खर्चहरू चाहिँ, त्योभन्दा बेसी चाहिँ हुँदैन। अब डिपेन्ड्स अन you, होइन, तपाईँ अब कस्तो ठाउँमा चोइस गर्नुहुन्छ, कस्तो बस्न खोज्नुहुन्छ, त्यसमा पनि भर पर्छ। बट मिनिमम चाहिँ त्यति कलेजले भनेको हुन्छ, अफर लेटरमा मेन्सन गरिदिएको हुन्छ क्लियरली नै। सो त्यति खर्च चाहिँ तपाईँले लाग्छ नै। अनि त्यस्तो चाहिँ केही कन्फ्युजन नहुनु होला। र लास्टमा चाहिँ म के भन्छु भन्दाखेरि कन्सल्टेन्सीहरूले, होइन, यति राख्नै पर्छ, यो कुरा गर्नै पर्छ भन्ने त्यस्तो केही नगर्नु। जस्ट एक दिनको ब्यालेन्स निकाल्नु, एक दिनको ब्यालेन्स निकालिसकेपछि त्यो फन्ड युज गर्दा भयो, त्यो फन्ड डिपोजिट राखिराख्नु पर्दैन, भिसा नआउन्जेलसम्मलाई चाहिँ चाहिँदैन। र अब मेन एउटा इम्पोर्टेन्ट कुरा है, अब तपाईँहरूले ब्याङ्कबाट चाहिँ त्यो जुन सर्टिफिकेट निकाल्नुहुन्छ नि, होइन, या त ब्यालेन्स सर्टिफिकेटमा कहिलेकाहीँ के हुन्छ भन्दाखेरि अलिकति क्लियरली देखिरहेको हुँदैन कि, होइन, ब्लर नै हुन्छ, केही प्रब्लम नै हुनसक्छ, जस्तो प्रिन्ट आउटमा मिस्टेक नै हुन्छ। सो त्योहरू चाहिँ एकदमै बुझाउनुभन्दा अगाडि चाहिँ एकदमै मजाले चेक गर्नु, वर्ड टु वर्ड, होइन, स्पेलिङ टु स्पेलिङ एकदम चेक गर्नु, सबै ठिक छ कि नै, अनि मात्र कन्सल्टेन्सीलाई दिएर अनि आफूले चाहिँ बुझाउनु होला। नभए तपाईँको एक वर्डले, एक स्पेलिङको मिस्टेकले पनि, नामहरूको जस्तो मिस्टेक भयो भने एकदम फरक पर्छ क्या। किन भन्दाखेरि तपाईँको नाम अब सिटिजनसिपमा या त पासपोर्टमा अर्कै देखिन्छ, त्यहाँ फन्डमा देखायो भने फेरि अर्कै मिल्छ, होइन, डिफ्रेन्ट हुन्छ, मिल्दै मिल्दैन, त्यसले गाह्रो गर्न सक्छ। सो एकदमै आफ्नो नाम अनि त्योहरू चाहिँ एकदम क्लियरली चेक गर्ने र तिनवटा चिज चाहिँ मेनली चेक गर्नु होला, अकाउन्ट होल्डरको नाम, होइन, र डेट चाहिँ ब्यालेन्स सिट निकालेको डेट र अमाउन्ट चाहिँ एकदम राम्रोसँग देखेको छ कि नै भनेर चेक गर्नु होला। त्यसमा चाहिँ अनि सर्टिफिकेट चाहिँ एकदम निट एन्ड क्लिन हुनुपर्छ, मस्त, होइन, देखिएको हुनुपर्छ, सबै कुरा मजाले देखिएको हुनुपर्छ। यदि तपाईँहरूले ब्याङ्कको स्टेटमेन्ट नै निकाल्नुभयो भने पनि स्टेटमेन्टमा पनि एकाउन्ट होल्डरको नाम, त्यसपछि डेट र त्यसपछि चाहिँ यदि स्टुडेन्टको नामबाट निकाल्नु भएको छ भने स्टुडेन्टको नेम, मम्मी या बाबाको अकाउन्टबाट निकाले हो भने उहाँहरूको नाम चाहिँ, होइन, त्यो अकाउन्ट होल्डर नेम चाहिँ एकदम क्लियरली देखेको हुनुपर्छ। एकदमै राम्रो छैन भने ब्याङ्कलाई भन्नु होला, उनीहरूले निकालिदिन्छ एकचोटिमा भएन भने, मलाई यसको लागि चाहिएको छ, मलाई गाह्रो हुन्छ पछि त्यहाँ देखिएन भने, सो रिक्वेस्ट गर्नु होला, उनीहरूले चाहिँ राम्रो नै दिनुहुन्छ, प्रिन्ट आउट चाहिँ राम्रो निकालिदिनु भनेर भन्नु होला। त्योहरू चाहिँ गर्नुपर्छ। अनि यो ब्याङ्क ब्यालेन्स सर्टिफिकेट निकाल्दाखेरि चाहिँ, होइन, कहिले पनि चाहिँ भिसा अप्लाई गर्दाखेरि पहिले चाहिँ ननिकालिहाल्नु होला कि, किन भन्दाखेरि यो सर्टिफिकेट 30 डेजको लागि मात्र भ्यालिड हुन्छ। सो 30 डेजभित्र तपाईँले भिसा अप्लाई गरिसक्नु पऱ्यो भन्ने भन्ने हुन्छ। यदि 30 डेजभित्र भएन, केही प्रब्लमले तपाईँको पेपरहरू बनाउँदा गर्दा यताउति गर्दै होइन टाइम कन्ज्युम भयो भने चाहिँ त्यो सर्टिफिकेट फेरि भ्यालिड हुँदैन, फेरि निकाल्नुपर्ने हुन्छ। तपाईँले यदि ब्याङ्कको अमाउन्ट युज गर्नुभएको छ भने त फेरि अब चार्ज दिनु पऱ्यो। सो तपाईँले यो सर्टिफिकेट कतिखेर निकाल्ने भनेर सोधेर होइन, कन्सल्टेन्सीलाई बुझेर ठ्याक्क भिसा अप्लाई गर्दाखेरि 30 दिनभित्र भिसा अप्लाई हुँदाखेरि एकदमै करेन्ट डेटको चाहिन्छ क्या, धेरै पुरानो पनि यो सर्टिफिकेट चाहिँ भ्यालिड हुँदैन। 30 डेज मात्र यसको टाइम हुन्छ, 30 डेजपछि यो एक्सपायर हुन्छ सर्टिफिकेट। सो 30 डेजमा जस्तो भिसा निकाल गर्नुभन्दा 30 डेजको निकाल्नु होला, त्यतिमा चाहिँ तपाईँले भिसाको एप्लिकेसनहरू सबै बुझाइसक्नुपर्ने गरी होइन, अनि टाइम चाहिँ आउट नहोस्, त्यसमा चाहिँ ध्यान दिनु होला। र कन्सल्टेन्सीहरूले चाहिँ पहिले पहिले कोहीले त पहिल्यै निकाल भन्छ होइन, सो त्यस्तो नगर्नु होला। उनीहरूलाई चाहिँ सोध्नु होला कि यो चाहिँ 30 डेजको मात्र भ्यालिड हुन्छ, सो म 30 डेजमा मेरो भिसा अप्लाई गर्नु हुँदाखेरि चाहिने टाइमिङ कतिखेर हो होइन, कुन बेला चाहिँ न यो डकुमेन्ट चाहिन्छ र पठाउनु पर्ने हो, ठ्याक्क त्यति बेला मात्र निकाल्नु होला, पहिले चाहिँ यो सर्टिफिकेट ननिकाल्नु होला। र लास्टमा चाहिँ म तपाईँलाई भन्छु कि नडराइकन तपाईँले ब्याङ्कमा राखेको फन्ड वान डेको पैसा निकालिसकेपछि, सरी सर्टिफिकेट निकालिसकेपछि तपाईँले त्यो युज गर्न मिल्छ, होल्ड गरिराख्नु पर्दैन। सो अरू केही तपाईँहरूको छ भने चाहिँ अब कुरा गरौँ एक्सपेन्सेसकोमा होइन। सो कति पर्न जान्छ त हामी नेपाल टु डेनमार्क आउँदाखेरि चाहिँ सबै पेहरू खर्चहरू गर्दा गर्दा कतिसम्म जान्छ भन्दाखेरि त्यही हो, सिङ्गल स्टुडेन्टलाई 20देखि 25 लाख चाहिँ खर्च हुन्छ। किन भन्दाखेरि यदि तपाईँहरू ब्याचलरमा आउनुहुन्छ भने एक वर्षको फी पे गर्नु नै हुन्छ होइन आउँदाखेरि, अनि अब फ्लाइटको टिकट्सहरू यताउति रहन्छ। सो त्यो सब गर्दाखेरि नै 14-15 लाख त तपाईँको इयरली जस्तो फी नै हुन्छ कलेजको, अनि 4-5 लाख भनेको तपाईँको त जान्छ। अब एक महिना यहाँ आउँदाखेरि एक महिना अगाडिको रुम रेन्टको फी पे गर्नुपर्ने हुन्छ, अनि रुम बुक गर्दाखेरि तपाईँको यिनीहरूले चाहिँ जस्तो एक महिनाको तपाईँको रेन्ट मानौँ 5000 क्रोनर हो भने त्यो डिपोजिट पनि त्यति नै माग्छ क्या। सो त्यसमा पनि तपाईँको पैसा जान्छ, डिपोजिट यहाँ चाहिँ रुमको दिनुपर्ने हुन्छ, अनि एक महिनाको रेन्ट तिर्नु पऱ्यो। अब यो सबै गर्दाखेरि तपाईँको मिनिमम 20देखि 25 लाख रुपियाँ चाहिँ जान्छ नेपाली है, खर्च चाहिँ हुन्छ डेनमार्क आउन्जेलसम्म। सो त्यसको लागि चाहिँ प्रिपेयर हुनु पऱ्यो होइन, फन्ड पनि राखिराख्नु पऱ्यो। सबै चाहिँ ब्याङ्कबाटै नगर्नु होला, अलिकति अब आउने तयारी गर्दै हुनुहुन्छ भने बिस्तारै फन्डहरू म्यानेज गर्दै गर्नु, अनि बिस्तारै अप्लाई गर्नु, नआत्तिनु होइन। भिसा चाहिँ म अहिले पनि भन्छु कि डेनमार्कको अफर लेटर मेन हो है। अफर लेटर यदि तपाईँहरूको आइसक्यो भने तपाईँको 90% स्योर चान्स हो भिसा आउने। मेन भनेको अहिले चाहिँ जुन थपेको जुन त्यो इन्टरभ्यू छ, सो इन्टरभ्यू चाहिँ नडराइकन राम्रो गर्नु होला। म फेरि पनि यो रिपिट गरिरहेको छु कि इन्टरभ्यू भन्ने कुरा है, सो इन्टरभ्यू नडराइकन दिनु होला। इन्टरभ्यूले केही फरक पर्दैन, त्यसले तपाईँलाई टेस्ट मात्र गरेर हुन्छ कि यो मान्छे जेन्युन छ कि नै, यसलाई सबै आइडिया छ कि नै, कहाँ जान लागेको, के गर्न लागेको भन्ने कुरा हो। सो तपाईँले चाहिँ इन्टरभ्यूमा नडराइकन आफूलाई जे आउँछ फ्याक्ट कुरा गर्ने हो, अनि यो फाइनेन्सियल प्रब्लमहरू चाहिँ केही फरक पर्दैन, यसले केही गाह्रो गर्दैन। सो आफूले चाहिँ जानेको बुझेको कुराहरू सबै ओपनली गर्नु होला र फन्ड चाहिँ राखिराख्नु पर्दैन। यति अझै पनि यदि केही कन्फ्युजन छ तपाईँहरूलाई फाइनेन्सियल डकुमेन्टको रिलेटेड चाहिँ के गर्ने कसो गर्ने भने कमेन्ट गर्नुहोला या त मलाई मेसेज गर्नुहोला। म यो तपाईँको जुन नेक्स्ट कमेन्टहरू आउँछ जुन मैले कभर गर्न सकिनँ यो भिडियोमा, त्यसको चाहिँ म रिप्लाई दिनेछु र म चाहिँ त्यसमा पनि यदि भिडियो बनाउनु पऱ्यो भने म भिडियो बनाएर त्यस कमेन्टको या त मेसेजको रिप्लाई चाहिँ गर्नेछु। कमेन्टमा पनि तपाईँहरूले मलाई भन्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ, या त डाइरेक्ट मेसेजबाट पनि तपाईँहरूले मलाई केही छुटेको रहेछ यो भिडियोमा, या त तपाईँको होइन केही बुझ्न छ, डिफ्रेन्ट छ जुन मैले यहाँ नभनेको छु, त्यो कुरा चाहिँ बुझ्न मन छ भने तपाईँहरूले चाहिँ मलाई मेसेज गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। हस्, thank you.